यस कार्यक्रमको मुख्य प्रायोजक।
लक्की स्टोर प्राली, विश्वास तपाईँको, गुणस्तर हाम्रो। Marketed by Indreni advertising, media partner Artha र व्यापार विकली, arthavyapar.com। दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्धि बहसमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म नवीन काफले। नेपालको पुँजी बजारलाई नेपालको अर्थतन्त्रको ऐनाका रूपमा व्याख्या गर्ने गरिन्छ। देशभित्रको अर्थतन्त्रको आन्तरिक अवस्थामा सुधार नहुँदा नेपालको पुँजी बजारमा पनि सुधारका लक्षणहरू देखिएका छैनन्। सम्बन्धित निकायहरूले देशको अर्थतन्त्रका बाह्य पक्षमा सुधारको राम्रो सम्भावना देखिएको बताइराखे पनि देशको आन्तरिक अर्थतन्त्रको अवस्थामा भने सुधार अपेक्षाकृत हुन सकेको छैन। सोही अनुरूप नेपालको पुँजी बजार र सेयर बजारमा पनि सुधारको सम्भावना क्षीण हुँदै गएको देखिन्छ। एकातिर नयाँ सरकार बनेसँगै सरकारले गरेका कतिपय गतिविधि र काम कारवाही त अर्कोतर्फ कम्पनीहरूले गर्ने आम्दानी र दिन सक्ने प्रतिफलका कारण पनि नेपालको पुँजी बजारले तुलनात्मक रूपमा प्रगति गर्न नसकेको जस्तो देखिन्छ। पुँजी बजारमा देखिएको निरन्तर गिरावट, विशेष गरी सेयर बजारलाई सँग सम्बन्धित विषयमा लगानीकर्ता र सम्बन्धित सरोकारवालाहरूलाई आश्वस्त पार्न प्रधानमन्त्री र नेपाल धितोपत्र बोर्डका नवनियुक्त अध्यक्षले पहल गरे जस्तो देखिए पनि त्यसलाई आम लगानीकर्ताहरूले विश्वास गरिहाल्न नसकेको जस्तो देखिन्छ। नेपालको पुँजी बजारको आजको दिनको अवस्था, बजार सुधारका निम्ति आवश्यक नीतिगत सुधार लगायत समग्र बजारबारे कुराकानी गर्न आज मैले नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य, जो महासङ्घका पुँजी बजार समितिका सभापति समेत हुनुहुन्छ, प्रिय राज रेग्मीलाई कार्यक्रममा निमन्त्रणा गरेको छु। Regmi stock broker association of नेपालका पूर्व अध्यक्ष समेत हुनुहुन्छ। आउनुहोस्, आजका मेरा अतिथि रेग्मीलाई कार्यक्रममा स्वागत गरौँ। रेग्मीजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
विशेष गरी निर्वाचन अगाडिको समयमा नेपालका सेयर बजारका लगानीकर्ताहरू भनौँ, सरकार बने पश्चातको विषय र त्यसका प्रक्षेपणलाई लिएर उत्साहित भए जस्तो देखिन्थ्यो। तर जुन दिनदेखि सरकार बन्यो त्यही दिनदेखि बजारमा एक किसिमको नकारात्मक आकृति देखिएको जस्तो हामी देख्छौँ। यो बिचमा लगानीकर्ताहरूको अपेक्षा नै गलत थियो वा सरकार बने पश्चात, विशेष गरी सरकार बनेकै भोलिपल्ट पूर्व प्रधानमन्त्री केपी ओलीमाथि जो सरकारले समायो त्यस पश्चात माहौल बिग्रिएको जस्तो देखिन्छ। अपेक्षा नै गलत थियो वा काम कारबाहीले निम्त्याएको परिस्थितिका कारण यो अवस्थामा हामी पुगेका हौँ, के हो यथार्थ?
अब यो पुँजी बजार अथवा विशेष गरी सेयर बजारको दोस्रो बजारमा हुने कारोबारलाई प्रभाव पार्ने चाहिँ विभिन्न तत्त्वहरू हुन्छ हैन। अब यसमा यो चाहिँ सर्ट टर्म, लङ टर्म, दीर्घकालीन लगानी सर्ट टर्म हुन्छ। अब मुख्य गरी सर्ट टर्ममा चाहिँ नि तरलतामा बढी फोकस हुनुपर्छ, लङ टर्ममा चाहिँ नि लगानी इन्भेस्टमेन्टमा चाहिँ नि बढी फोकस हुनुपर्छ हैन। अलिकति भ्यालु इन्भेस्ट गर्नेले, अलि दीर्घकाल हेर्नेले चाहिँ नि कम्पनीको फन्डामेन्टललाई बढी ध्यान दिन्छन्। सर्ट टर्ममा चाहिँ नि अब कुन सेक्टरमा अथवा के कम्पनीहरू चलेका छन् अथवा कुन कम्पनीमा आफ्नो पोजिसन बनाउँदा कुन कम्पनीमा चाहिँ कारोबार गर्दाखेरि लाभ लिन सकिन्छ भन्ने हिसाबले पनि हेर्न सक्छन्। अब यो चाहिँ के हो भने कम्पनी आफ्नो ठाउँमा काम गरिरहेकै हुन्छ र लगानीकर्ताको अपेक्षा र चाहिँ देशमा घट्ने घटनाक्रम, इकोनोमीमा अथवा देशमा घट्ने घटनाक्रमले चाहिँ नि यसलाई प्रभाव पारिरहेको हुन्छ हैन। त्यसका आधारमा चाहिँ नि फ्लक्चुएट भइरहेको हुन्छ। लगानीकर्ताले अथवा कारोबारीले लङ टर्ममा चाहिँ नि त्यसको इम्प्याक्ट चाहिँ धेरै नहुन सक्छ, किनभने त्यो लङ टर्ममा चाहिँ सुध्रेर जान्छ। सर्ट टर्ममा चाहिँ नि साना साना घटनाक्रमले पनि चाहिँ नि बजारलाई चाहिँ नि प्रभाव पारेको हुनसक्छ। अहिले पनि अब नयाँ सरकार बनिसकेपछि अलि दीर्घकालीन लक्ष्यका साथ काम गर्ने भनेर चाहिँ नि त्यही किसिमका चाहिँ नि प्रयासहरू गरेको जस्तो देखिन्छ। र अब देशमा जुन चाहिँ कुशासन, भ्रष्टाचार यो छ भनियो अथवा विभिन्न व्यथितिहरू छ भनियो, त्यसलाई चाहिँ नियन्त्रण गर्ने किसिमले अथवा त्यसलाई इन्भेस्टिगेसन गर्ने किसिममा चाहिँ नि केही एक्सनहरू चाहिँ नि सरकारले लियो हैन। लिँदाखेरि अब सेयर बजारमा त धेरै थरी मान्छेहरू हुन्छन् हैन, बुझेका नबुझेका, साना ठुला, दीर्घकालीन, सर्ट टर्म, चाहिँ अल्पकालीन लगानीकर्ताहरू हुन्छन् होइन, तिनीहरूको चाहिँ नि अलिकति कन्फिडेन्स चाहिँ नि नआउन सकेको जस्तो चाहिँ नि देखिन्छ।
यसबिचमा विशेष गरी यहाँले उल्लेख गर्नुभए जस्तै निजी क्षेत्र र निजी क्षेत्रसँग सम्बन्धित विभिन्न घराना र व्यवसायीहरूलाई सरकारले समातेसँगै लगानीकर्ता र निजी क्षेत्रको मनोबल खस्कियो भनेका जस्ता आवाज निजी क्षेत्रबाट हामी आएको पाउँछौँ। तर अर्को तर्फबाट बजारमा भएका विभिन्न विकृति विसङ्गतिहरूलाई सरकारले सुधार गर्न खोज्दा त्यसको असर त सकारात्मक देखिनुपर्ने होइन बजारमा, किन त्यसलाई लगानीकर्ता वा समग्र हामी नेपालीहरूले सही ढङ्गले ग्रहण गर्न नसकेका पो हौँ कि?
त्यसलाई यसरी कुरा गरौँ न। कुरा चाहिँ के हो भने सुधार गर्ने भन्दाखेरि यदि कुनै कम्पनीको मूल्य सुधार नभएका कारणले चाहिँ नि बढेको अवस्था छ भने सुधार गर्ने भन्दा त घट्न पनि सक्छ। कुनै कम्पनी अलरेडी ओभर भ्यालुड छ भने त्यो घट्न सक्छ।
मैले बृहत एस्पेक्टमा भन्न खोजेँ।
अनि तपाईँको चाहिँ नि अन्डर भ्यालुड छ भने त्यो बढ्नुपर्ने हो। अहिले चाहिँ नि अलिकति नेपालको पुँजी बजारमा इकोसिस्टम बिग्रेको जस्तो, लगानीकर्ताको सङ्ख्या चाहिँ घट्दै गएको, कारोबारीको सङ्ख्या बढ्दै गएको, सेयरको कम्पनीको फन्डामेन्टललाई हेरेर भन्दा पनि तपाईँको चाहिँ नि सेयरको डिमान्ड र सप्लाईलाई हेरेर आफ्नो पोजिसन बनाउने त्यस्तो किसिमको अवस्था थियो। त्यो चाहिँ नि त्यहाँ अलिअलि लुपहोल्सलाई हेरेर पनि त्यस्तो कामहरू चाहिँ नि केही गरिएको अवस्थाहरू हुनसक्छ होइन। अब हाम्रो यो इकोसिस्टममा अलिकति सेयरको आइपिओ आइसकेपछि प्राथमिक निष्कासन भइसकेपछि चाहिँ नि अलिकति रेस्ट्रिक्टेड सप्लाईहरू पनि छ, अनि कन्भर्जन भएपछि वात्त बढ्ने छ। मैले अघि भने जस्तै फन्डामेन्टललाई नहेरिकन अलिकति सेयरको डिमान्ड र सप्लाईलाई हेरेर काम गरिरहेको। अब सुधार भएपछि चाहिँ नि फन्डामेन्टलतिर चाहिँ नि बजार सिफ्ट हुने र त्यस्ता किसिमका चाहिँ नि स्टकहरूमा ट्रेड गरिरहेछ भने त्यसलाई चाहिँ नि बिस्तारै इन्भेस्टरले छोड्दै जाने र इन्डेक्स भने त फेरि टोटल सेयरहरूको क्यापिटलाइजेसनले बन्ने कुरा हो होइन। अनि त्यो टोटल क्यापिटलाइजेसनमा चाहिँ नि त्यसको प्रभाव परेर इन्डेक्समा चाहिँ अलिकति खस्केको अवस्था हुन।
हो, समग्र बजारको दीर्घकालीन सुधारका निम्ति आवश्यक कदमका विषयमा कुरा गरौँ न। तत्कालीन विषयमा एउटा विषय आम लगानीकर्ताहरूको मनोबल खस्किएको भनेर जो हामी भन्छौँ, यसलाई उकास्ने दिशामा असार अन्तिम सातादेखि प्रधानमन्त्रीले निजी क्षेत्रका विभिन्न सङ्घ संस्थाका र व्यावसायिक घरानाका प्रतिनिधिहरूसँग बारम्बार जो भेटघाट गर्नुभयो, त्यसै विषयमा तपाईँहरूसँग पनि नेपालको पुँजी बजारको विषयमा छलफल गर्नुभयो, जो छलफलमा तपाईँ आफै सहभागी हुनुहुन्थ्यो। र हिजो मात्रै प्रधानमन्त्रीले 5 घन्टा लामो निजी क्षेत्रसँग छलफल गरेको र उहाँहरूको समस्याहरू सुनेको भनेका जस्ता विषयहरूले सरकार कहीँ न कतै निजी क्षेत्र लगानीकर्ताहरूको विषयहरू सुन्न र उहाँहरूको समस्या समाधान गर्ने दिशामा होस् वा लगानीकर्ताको मनोबल उकास्ने दिशामा साँच्चै पहल गर्न चाहन्छ भने जस्तो देखिन्छ। तर यी विषयले लगानीकर्ताहरू कुन तहको आश्वस्त हुन सकेको जस्तो तपाईँ पाउनुहुन्छ?
यसमा यस्तो छ, अर्थमन्त्रीज्यूले पनि बजेटभन्दा अगाडि हामी सरकारवालालाई, पुँजी बजारका सरकारवालालाई बोलाएर चाहिँ के हो, किन चाहिँ यो खस्किरहेछ भनेर आफ्नो कन्सर्न राख्नु भएकै थियो। हामीले त्यो बेलामा पनि बतायौँ, प्रधानमन्त्रीज्यूले पनि बोलाउनु भयो, त्यहाँ पनि बतायौँ। धितोपत्र बोर्डको अध्यक्षज्यूले आफूले पनि चाहिँ सार्वजनिक रूपमा भनिरहनु भएको छ होइन। हामीलाई पनि बोलाएर चाहिँ नि विभिन्न सुधारका चाहिँ नि योजनाहरू ल्याइरहेकै अवस्था छ। अब यसमा चाहिँ नि त्यही नै हो। अब तपाईँको चाहिँ नि के भने सरकारले अहिले भनेको छ, सबै पक्षहरूसँग कन्सल्टेसन गरेको छ। सरकार आएको पनि 3-4 महिना भयो होइन। 3-4 महिनामा पहिला 100 दिन चाहिँ सुधारका कामहरू गर्ने, अलि सुशासनमा जोड दिने भन्ने किसिमले चाहिँ नि 100 दिन बितायो। 101 दिन हुने बित्तिकै निजी क्षेत्रका छाता सङ्गठन CNI, chamber, FNCCI चाहिँ नि टप लेभलको चाहिँ नि पदाधिकारीहरूलाई बोलाएर चाहिँ नि उहाँले चाहिँ छलफल गर्नुभयो। त्यसपछि प्रधानमन्त्रीज्यूले त्यसपछि निरन्तर छलफलमै हुनुहुन्छ। अहिले चाहिँ नि यो सबै मनोबलहरू उठ्न नसकेको कारण के हो? हामीले यो सबै चिजहरू गर्छु भन्दा भन्दै पनि नियम कानुन कहाँ चाहिँ नि त्यसका बाधाहरू छन्, कहाँ कहाँ हामीले चाहिँ नि सहजीकरण गरिदिनु पर्यो, कहाँ कहाँ सच्याइदिनु पर्यो, के के हुँदाखेरि चाहिँ नि तपाईँहरूको चाहिँ नि मनोबल उठ्छ भन्ने किसिमले चाहिँ उहाँहरूले परामर्श गरिरहेको अवस्था हो। यसबिचमा अब केही केही नीतिगत सुधारका कामहरू पनि केही केही नगन्य मात्रामा भएका पनि छन् र फुल फ्लेजमा नीतिगत सुधारका कामहरू चाहिँ अब चाहिँ बजेट पास भइसकेपछि, आर्थिक विधेयक पास भएर ऐन बनिसकेपछि त्यसको कार्यान्वयनको क्रममा व्यवसायहरूसँग छलफल गरेर त्यसलाई चाहिँ नि सुधार गर्ने बाटोमा लागेको होला। यो सबै चिजहरूले अलिकति कन्फिडेन्स ल्याउनको लागि चाहिँ नि व्यावहारिक रूपमै ती कानुनहरू कसरी सुधार हुन्छन्, त्यो बोटलनेकहरू कसरी हट्छन् भन्ने चिजमा व्यवसायहरूले अलिकति हेरिरहेको अवस्था पनि हो कि।
यसलाई अर्को दिशाबाट पनि हेरौँ। नेपालका लगानीकर्ताहरू आजसम्म यति अपरिपक्व छन् कि बजारमा एक किसिमको गिरावट देखिने बित्तिकै प्रधानमन्त्री वा मन्त्री तहबाट बजार बढ्नु आवश्यक छ वा घट्न आवश्यक छैन भन्ने किसिमको आश्वासन खोज्ने चरणमा नेपालमा लगानीकर्ता र सम्बन्धित सरोकारवालाहरूको बिहेभियर हेर्दा त्यस्तो देखिन्छ। यो वास्तवमा कतिसम्म ठिक बेठिक वा बजारलाई आफ्नै दिशामा छोडिदिनु आवश्यक हो?
बजारलाई त आफ्नै दिशामा छोडिदिनु पर्यो नि। गभर्मेन्टले गरिदिने, नियामकले गरिदिने अथवा बजार सञ्चालकले गरिदिने भनेको चाहिँ नि सरकारले चाहिँ ओभरअल इन्भाइरोमेन्ट बनाइदिने कुरा होला, नियामकले नीति नियममा सुधार गरिदिने कुरा होला, बजार सञ्चालकले तपाईँको चाहिँ नि औजारहरू दिने, कारोबारको प्लेटफर्म दिने, प्रडक्टहरू बनाइदिने कुरा होला। हामी जस्ता मार्केट पार्टिसिपेन्ट, ब्रोकर, मर्चेन्ट ब्याङ्करले चाहिँ नि लगानीकर्ताहरूसँग चाहिँ नि जोडिएर आफ्नो सेवा दिने कुरा होला। तर बजारको सरकारको काम अथवा नियामकको काम बजारलाई चाहिँ नि यो लेभलमा पुर्याउने अथवा यो लेभलमा बढाउने, यो लेभलमा घटाउने भन्ने चिज हुँदैन र त्यो किसिमको अपेक्षा बजारका सरकारवालाहरूले राख्न पनि हुँदैन।
तर व्यवहारिक रूपमा भन्ने हो भने बजारमा केही लामो गिरावट देखिए पश्चात नेपालका लगानीकर्ताका सङ्घ संस्था हुन् वा अन्य विभिन्न सरोकारवालाहरू आन्दोलनै गर्ने तहमा वा धरनै दिने तहमा जाने परिपाटी यदि नेपालमा जे देखिन्छ नि, यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
होइन, एउटा यस्तो हो, कस्तो हुन्छ भने जुनसुकै व्यवसायमा पनि तपाईँको ठुलाले चाहिँ नि केही समय स्ट्रेस भयो भने पनि पछि रिगेन गर्छन् होइन। अलिकति वातावरण राम्रो भएपछि आफ्नो लसलाई मेकअप गरेर फेरि आफ्नो व्यवसाय अथवा आफ्नो इन्भेस्टमेन्टलाई चाहिँ पुनर्जीवित गरेर अगाडि बढ्न सक्छन्। साना र मध्यम खाले लगानीकर्ता अथवा चाहिँ व्यवसायीहरूलाई चाहिँ नि छोटो समयमा अथवा एउटा पिरियडमा चाहिँ नि क्राइसिस भयो भने उनीहरू चाहिँ बजारबाट पलायन हुन सक्ने किसिमको चाहिँ अवस्था बन्न सक्छ। त्यस्तो अवस्थामा यदि त्यो क्षणिक सक हो भने चाहिँ नि त्यसलाई जोगाउनको लागि चाहिँ नि केही नियामकीय प्रावधानहरू, केही चाहिँ तपाईँको औजारहरू चलाएर तिनीहरूलाई चाहिँ सस्टेन गराउनुपर्छ। तिनीहरू सस्टेन भएन भने चाहिँ त्यसको लङ्गर इम्प्याक्ट चाहिँ नि के भने मास मान्छेको चाहिँ नि विश्वास गुम्यो भने अनि त्यो साइकोलोजी चाहिँ फेरि फर्कनको लागि, त्यो विश्वास चाहिँ फेरि गेन गर्नको लागि अलिकति टाइम लाग्छ। त्यसमा चाहिँ के भने सर्ट टर्म औजारहरू चलाएर अलिकति भरथेक गरेर अनि लङ टर्म सुधारसम्म चाहिँ नि पुर्याउने किसिमको चाहिँ नि अवस्था हुनसक्छ। फेरि बिर्सन नहुने कुरा चाहिँ के हो भने मैले अघि नै पनि भने, तपाईँले पनि ब्याकग्राउन्डमा भन्नुभयो होइन, देशको इकोनोमी चाहिँ बाह्य अर्थतन्त्रका सूचकहरू चाहिँ ठिकठाक छन् तर इकोनोमी चलायमान हुन सकेका छैन, इकोनोमी स्ट्रेसमै छन्। अल्टिमेटली त फेरि लगानी इन्भेस्टमेन्ट बढ्ने, त्यसले चाहिँ नि त्यो राम्रो हुने भनेको त चाहिँ नि जुन तपाईँले जे चिजमा लगानी गर्नुहुन्छ त्यसले त त्यसको पर्फर्मेन्स राम्रो हुनु पर्यो नि त होइन। अब इकोनोमी सुधार भएपछि पर्फर्मेन्स राम्रो हुन्छ अनि लङ टर्ममा चाहिँ नि दीर्घकालीन लगानीकर्ताले चाहिँ त्यसबाट लाभ लिन सक्ने चाहिँ नि अवस्था हो। तर यसको मतलब चाहिँ के भने साना र मध्यम खाले लगानीकर्तालाई चाहिँ नि बजारबाट पलायन नै हुने अवस्था सिर्जना भयो भने चाहिँ त्यसमा नियामक अथवा चाहिँ नि सरकारले केही चाहिँ औजारहरू चलाएर चाहिँ उनीहरूलाई चाहिँ उनीहरूको कन्फिडेन्सलाई चाहिँ नि मर्न दिन भएन अथवा उनीहरूलाई चाहिँ नि विस्थापित नै हुने अवस्था चाहिँ पुर्याउन हुँदैन कि भन्ने हो।
विशेष गरी प्रधानमन्त्री र अर्थमन्त्रीले बजारका विषयमा चासो राख्नु एउटा हिसाबले सकारात्मकै पनि होला, तर बजारलाई नियामकीय रूपले कसरी सञ्चालन गर्ने र बजारका विषयमा के कस्ता औजारहरू र नीति योजना कार्यक्रमहरू लागू गर्ने भन्ने विषयमा विशेष गरी नेपाल धितोपत्र बोर्ड र नेप्सेको विशेष भूमिका रहन्छ। यसबीचमा धितोपत्र बोर्डको नयाँ अध्यक्ष पनि नियुक्त हुनुभयो र नवनियुक्त अध्यक्षले बजार सुधारका निम्ति लामो योजनाहरू बाहिर ल्याउनु भएको छ। भलै कतिपय योजनाहरू उहाँका कार्यकालभन्दा लामो समयका निम्ति पनि उहाँले ल्याउन चाहे जस्तो देखिन्छ। उहाँले ल्याएका योजनाहरूले बजारलाई सुधारका दिशामा अगाडि बढाउने दीर्घकालीन रूपमै तपाईँहरू कतिको आश्वस्त हुनुहुन्छ बजारको एउटा प्रमुख सरोकारवालाका रूपमा?
होइन, आशावादी नहुने भन्ने कुरा भएन। चाहिँ अहिले आउनुभएको अध्यक्षज्यू चाहिँ नै पुँजी बजारका विषयमा चाहिँ नि ज्ञाता नै हुनुहुन्छ होइन। उहाँको वित्तीय क्षेत्रमा लामो अनुभव पनि छ, नियामकीय
त्यही विषयमा उहाँको विद्यावारिधि नै रहेछ।
विद्यावारिधि छ, नियामकीय अनुभव पनि छ। त्यसले गर्दाखेरि उहाँ राइट म्यान नै हो। तर उहाँले एउटा त उहाँले ल्याएको योजनाहरू, उहाँले परिकल्पना गरेको चिज चाहिँ उहाँकै कार्यकालमा सकिनुपर्छ भन्ने किसिमको कुरा पनि होइन होइन। त्यो इन्स्टिट्युसनल निरन्तरताको रूपमा पनि चाहिँ जान सक्छ, संस्थागत कुरा पनि हो। र उहाँले नियामकले चाहिँ बनाइदिने धेरै जसो चिज चाहिँ नि नियमहरूमा सहजीकरण गरिदिने होइन, त्यसका लागि नियामकीय वातावरण बनाइदिने, कानुनहरूमा सुधार गरिदिने कुरा हो। त्यो अनुसारको चाहिँ नि फेरि औजारहरू लिएर आउने, सर्भिस दिने चिज चाहिँ नि मार्केट अपरेटर र मार्केट पार्टिसिपेन्टले हो। त्यसमा चाहिँ हाम्रो पनि भूमिका हुन्छ र विशेष गरी धितोपत्र विनिमय बजारको पनि भूमिका हुन्छ। त्यसले गर्दा त्यो हुन सकेन भनेर भन्दाखेरि चाहिँ नि त्यसको चाहिँ टोटल्ली अब्जस उहाँलाई मात्रै जाने भन्ने कुरा पनि भएन। यसमा काम गर्ने, त्यो इकोसिस्टममा काम गर्ने सबैले इमान्दारीपूर्वक काम गर्नु पर्यो।
तपाईँको लामो यो क्षेत्रमा अनुभव भएका हिसाबले यस्ता नीति नियमहरू दीर्घकालीन उद्देश्यका निम्ति भनेर जे ल्याइन्छ नि ती व्यवहारिक रूपमा लागू हुने वा कन्भर्ट हुने नेपालमा सम्भावनाहरू कतिको हुन्छ, तपाईँको अनुभवले के देखाउँछ?
होइन, यस्तो हो, अब हाम्रो चाहिँ नि अहिलेसम्मको परिस्थिति हेर्दाखेरि अब कतिपय एजेन्डाहरू 10 वर्ष 15 वर्ष पहिलेदेखिका एजेन्डाहरू पनि चाहिँ नि बाँकी छन्, जस्तै नेप्सेको पुनर्संरचना। अब धेरै चिज चाहिँ सेकेन्डरी मार्केटका कुराहरू चाहिँ नेप्से र सिडिएसले बनाउनु पर्ने, गर्नुपर्ने देखिन्छ होइन। त्यो सरकार प्रणालीहरू चेन्ज गर्ने चिजहरू मुख्यतः प्रणालीसँग पनि आउँछ होइन। विभिन्न औजारहरू कारोबार गर्ने प्रणालीहरू चाहियो, अनि त्यो चुस्त हुनु पर्यो होइन। अब अहिले लगानीकर्ताको रिच ठुलो भइसकेको छ होइन, सहभागिता ठुलो भइसकेको छ, त्यसलाई धान्ने प्रणालीहरू हुनु पर्यो। अनि कुनै औजारहरू ल्याउने भनेर लिगल फ्रेमवर्क बनायो भने त्यो अनुसारको औजारहरू चाहिँ नि स्टक एक्सचेन्ज, सिडिएस अथवा मार्केट पार्टिसिपेन्टहरूले चाहिँ नि डेभलप गर्नु पर्यो। जस्तै मर्चेन्ट ब्याङ्करहरूले पनि कतिपय प्रडक्टहरू डेभलप गर्ने हुन्छन्। अब यस्ता यस्ता चिजहरूमा चाहिँ नि के हो भने अलिकति सरकारी संयन्त्र होइन, सरकारी लगानीको नेपाल स्टक एक्सचेन्ज भएर त्यहाँ चाहिँ नि डिसिसन मेकिङमा अलिकति समस्या हुन्छ कि भन्ने हो होइन। अब त्यसलाई चाहिँ नि अब सरकारले चासो दिएर अलि मन्त्रालयले इन्टरभेन गरेर त्यहाँ चाहिँ गराउनु पर्ने हुन्छ। अब त्यही कारणले गर्दाखेरि विगतदेखि विभिन्न अध्ययन प्रतिवेदनहरूले चाहिँ नि नेप्सेको निजीकरण गर्नुपर्यो अथवा रणनैतिक साझेदार सहितको यसको निजीकरण आवश्यक छ, यो सबै चिजहरूलाई गर्ने भन्ने रिकमेन्डेसन त्यसरी आयो होला। सरकारले आफ्नो नीति कार्यक्रम बजेटमा पनि त्यो चिजहरू बोलेको हुँदाखेरि अब एकदमै ठुला ठुला चाहिँ चेन्जहरू गर्न, टेक्नोलोजी नै लिएर आउन, त्यसको लागि त रणनीतिक साझेदार पनि चाहिएला होइन। हामीले विदेशमा देखेको जस्तो, एकदम डेभलप मार्केटमा देखेको जस्तो गर्दाखेरि त त्यो प्रविधि औजारहरू सँगसँगै ल्याउनु पर्ला। अब सानातिना सुधारका कामहरू चाहिँ अहिले भइरहेकै संयन्त्रबाट पनि हुन सक्ने अवस्था बन्ला।
यतिखेर बजारमा नयाँ औजारहरू इन्ट्रोड्युस गर्नुपर्छ भन्ने किसिमको बहस भइराखेको जस्तो हामी देख्छौँ। हाम्रै विगतको अभ्यासले पनि तपाईँहरू लामो समयदेखि निरन्तर लाग्नु भएको विषय मार्जिन ट्रेडिङको विषयमा लामो झन्झट राष्ट्र ब्याङ्क, धितोपत्र बोर्ड र ब्रोकर ब्याङ्कसँग सम्बन्धित विषयले यति लामो समय जो लाग्यो नि, यो अनुभवले हामीले नयाँ ल्याउने औजारहरू बजारमा कतिको प्रभावकारी रूपमा ल्याउन सकिएला वा सञ्चालन गर्न सकिएला, वा कतिपयले त नयाँ ल्याउने औजारहरूका विषयमा अहिले जे छलफल भइराखेको छ सर्ट सेलिङदेखि अन्य विभिन्न विषय, त्यसका निम्ति नेपाली बजार र लगानीकर्ताहरू नै तयार भइसकेर भनेर प्रश्न गरेको जस्तो पनि देख्छौँ। यो विषयलाई यहाँले समग्रमा कसरी हेर्नुभएको छ?
अब यस्तो छ, पहिलो चिज त हामीसँग अहिले भएको चाहिँ नि जुन इक्विटीको ट्रेड हुन्छ अथवा डिभेन्चरको ट्रेड हुन्छ, पहिला चाहिँ यसलाई यसको इकोसिस्टमलाई अलिकति स्वस्थ अथवा चाहिँ नि इकोसिस्टममा सुधार गर्नु पर्यो भन्ने किसिमको कुरा हो होइन। आइपिओको प्रणालीदेखि लिएर गएर तपाईँको चाहिँ नि सेकेन्डरी मार्केटको चाहिँ नि सप्लाई, डिमान्ड र सप्लाईका चिजहरू, त्यो चाहिँ के भने सप्लाई बढी भयो डिमान्ड बढी भयो भन्दा पनि एउटै कम्पनीको सर्टेन समयसम्म रेस्ट्रिक्टेड सप्लाई हुने अनि सर्टेन समयपछि चाहिँ नि ओभर सप्लाई हुने यस्ता चिजहरू छन्। डिभेन्चर मार्केट चल्न सकेका छैन होइन। अब यो डिभेन्चर मार्केटलाई अथवा यो डेट मार्केट अथवा ऋणपत्रको बजारलाई चाहिँ कसरी एकदमै चाहिँ राम्रोसँग कारोबार गराउने भन्ने एउटा पाटो होला होइन। आइपिओको इकोसिस्टम सुधार गर्ने पाटो होला। अनि सेकेन्डरी मार्केटमा आएपछि फ्रेस के तपाईँको चाहिँ नि जेन्युन मूल्य निर्धारण अथवा चाहिँ नि तपाईँको चाहिँ नि फेयर प्राइस डिस्कभरी होइन, प्राइस अब फेयर भन्ने कि अथवा एउटा चाहिँ नि उचित प्रक्रियाबाट चाहिँ नि उचित तरिकाबाट चाहिँ नि मूल्य निर्धारण हुनु पर्यो। यो पहिला यो चिजमा पनि सुधार गर्नुपर्छ हैन। अब बाँकी रहेको अरू औजारहरू ल्याउने भनेको चाहिँ नि अब यो तयार छैन भनेर कहिले पनि नलिएर आएर त फेरि हामी कहिले पनि डेभलप हुँदैनौँ हैन। काहीँ न काहीँ त सुरु त गर्नै पर्छ, हामी पनि तयार हुनुपर्छ, बजार पनि तयार हुनुपर्छ। तर यो ल्याउने भनेर वातुत्तै लिएर आएर मार्केटलाई डिस्ट्रोइट गर्ने अथवा चाहिँ नि त्यो बिगार्ने भन्ने होइन। त्यसका लागि चाहिँ पर्याप्त अध्ययन पनि जरुरी भयो र तपाईँका यसका बारेमा चाहिँ लगानीकर्तालाई अवेरनेस पनि चाहिँ नि गर्नुपर्यो र त्यसलाई चाहिँ स्टेप बाई स्टेप चाहिँ नि त्यो अगाडि बढाउनुपर्छ। कुनै पनि प्रडक्ट आउँदाखेरि त्यसले अपर्च्युनिटी पनि दिन्छ, त्यसले थ्रेट पनि सँगसँगै लिएर आउँछ होइन। त्यो बारेमा चाहिँ
तपाईँ आउनुभएको मौकामा धेरै दर्शकहरूलाई पनि चासो हुनसक्छ, किनकि पछिल्लो समय नेपालमा लगानीकर्ताहरूको सङ्ख्या वृद्धिमा यो 10 किताको आइपिओको नीतिले महत्त्वपूर्ण योगदान गरे जस्तो देखिन्छ। करिब हामी 80 लाखको सङ्ख्यामा मेरो सेयर सञ्चालनमा छ भनेर नेपालमा अहिले भन्छौँ। तर पछिल्लो समय अर्थ मन्त्रालयकै प्रतिनिधिहरूबाट यसमा पुनरावलोकन गरिनु आवश्यक छ भन्ने विषय जसरी आउन थालेको छ र बजारका अन्य पक्षले नि यो भनिराखेका छन्, यसमा सुधारको अन्य बाटो छ कि यो नै एउटै मात्रै बाटो हो?
होइन, 10 किता दिनै हुँदैन भन्ने किसिमको कुरा चाहिँ होइन। सिधै लिएर गएर 10 किता मात्रै बेच्न चाहिँ भएन। अब त्यसमा चाहिँ डिमान्ड र सप्लाईको चिज पनि मिलाउनु पर्यो र त्यो कम्पनीको मूल्य निर्धारण चाहिँ कसरी गर्ने भन्ने चिजमा चाहिँ नि त्यहाँ इन्स्टिट्युसनहरूको भूमिका चाहिँ नि बढ्नु पर्यो भन्ने हो। इन्स्टिट्युसनको भूमिका बढाएर सेयरको चाहिँ नि सप्लाई, रेस्ट्रिक्टेड सप्लाईलाई मिलाइयो भने अनि त्यो बाँकी रहेको पार्ट चाहिँ नि फेरि चाहिँ 10 किता, 30 किता, 50 किता what ever कति चाहिँ नि उपयुक्त हुन्छ त्यो बाँड्दाखेरि पनि फरक परेन। तर चाहिँ त्यो आइपिओ आउने कम्पनीलाई चाहिँ पहिला त्यसको मूल्य चाहिँ कति हो होइन, त्यो फेयर मूल्य कति हो, अब संस्थागत लगानीकर्ताले विश्वास गरेर त्यसलाई किन्ने मूल्य चाहिँ कति हो भन्ने निर्धारण गर्नुपर्छ। अब यसलाई चाहिँ एकदम सर्टमा भन्दाखेरि त्यो मूल्य निर्धारण चाहिँ क्वालिफाइड इन्स्टिट्युसनल इन्भेस्टरले चाहिँ नि त्यो मूल्य निर्धारण गर्नुपर्यो र बुक बिल्डिङ मेथडबाट चाहिँ नि आइपिओ दिएर अनि पब्लिकलाई दिने भनेको सेयर चाहिँ फेरि त्यसरी बाँड्दा भयो, त्यो पब्लिकलाई दिनै नहुने भन्ने किसिमको कुरा चाहिँ भएन। तर चाहिँ के भने पब्लिकमा मात्रै सेयर जाँदाखेरि एउटा सेयरको सप्लाईको कारण अनि हाम्रो रेस्ट्रिक्टेड सप्लाई अनि इन्स्टिट्युसनल इन्भेस्टरले चाहिँ नि प्राइस मेकिङमा चाहिँ इन्टरभेन नगर्ने, बढी हुँदाखेरि सप्लाई दिने अवस्था पनि नहुने अनि कम हुँदाखेरि चाहिँ नि उसले उठाइदिने अवस्था पनि नहुँदाखेरि चाहिँ नि अब अहिले त 10 किता सेयर पाएर मूल्य बढाएको छ, एक किसिमले त्यो आइपिओ हाल्ने लगानीकर्तालाई लाभै भएको अवस्था होला। भोलि चाहिँ नि यसले चाहिँ भनौँ न त्यो साना लगानीकर्तालाई मात्रै प्राइस मेकिङ प्रोसेसमा चाहिँ नि पुर्याउँदाखेरि अथवा उहाँहरूले चाहिँ वित्तीय विवरण अथवा निष्कासन कम्पनीको चाहिँ नि सबै चिजहरू नहेरिकन आइपिओमा चाहिँ अप्लाई गर्दै जाँदाखेरि भोलि चाहिँ नि त्यसले चाहिँ विकृति निम्त्याउँदै निम्त्याउँदै लिएर गएर भोलि आइपिओ नै बिक्ने अवस्था भएन भने त्यहाँनिर समस्या होला भन्ने हो। जिस्टमा भन्दा चाहिँ नि संस्थागत लगानीकर्ताको भूमिका आइपिओ आउने प्रक्रियामा पनि अलिकति बढाउनु पर्यो र चाहिँ सेकेन्डरी मार्केटमा पनि चाहिँ नि संस्थागत लगानीकर्ताको भूमिका बढाइयो भने उहाँहरूले चाहिँ नि त्यो फेयर प्राइसिङ गर्नुहुन्छ भन्ने विश्वास हो।
तपाईँले फेयर प्राइसिङको कुरा गरिरहँदा पछिल्लो समय हामी कहाँको अभ्यासमा नयाँ सूचीकृत कम्पनीको मूल्य अस्वाभाविक रूपमा जुन तहमा पुर्याइन्छ नि र त्यसमा आउने निरन्तरको गिरावट देखेर अर्थ मन्त्रालय वा नियामकीय निकायहरूले यो विषयलाई यो तहको संवेदनशीलताका साथ हेरेको जस्तो अनुभव गर्न मिल्छ?
लङ रनमा चाहिँ नि त्यसले समस्या बनाउँछ होइन। भोलि चाहिँ नि अब त्यो राख्छु म चाहिँ आइपिओ पारेर राखिराख्छु भन्दाखेरि एकदमै खराब कम्पनी पर्यो, उसलाई चाहिँ अङ्कित मूल्यमा आइपिओ दियो तर उसले कहिले पनि डिभिडेन्ड आएन भने त उसमा चाहिँ नफरत पैदा हुन पनि सक्छ नि त। अहिले मूल्य आइरहेछ तर हामीले यो हेऱ्यौँ भने मूल्य त कहिले माथि पुग्या हुन्छ, कहिले कम पुग्या हुन्छ, कहिले त आइपिओ नबिक्ने अवस्थामा पनि चाहिँ हाम्रो बजार थियो नि त होइन। आइपिओको फर्महरू घर घरमा लिएर गएर हालिदिनुहोस् भन्ने अवस्था थियो अनि चाहिँ पुरै आइपिओ नबिकेर चाहिँ नि त्यही कम्पनीका प्रमोटरहरूले पनि कति बेला चाहिँ आइपिओ हालेको अवस्था पनि थियो। हामीले चाहिँ नि करिब करिब 10-15 वर्ष अगाडिको इतिहासहरूलाई हेर्ने भने भोलि चाहिँ विकृति भयो भने, त्यस्तो अवस्था भयो भने फेरि समग्रमा पुँजी परिचालनको अवस्था, क्यापिटल मार्केटले जुन इकोनोमीलाई सपोर्ट गर्नलाई जुन पुँजी दिन्छ नि त, त्यो पुँजी नआउने अवस्था भयो भने चाहिँ समस्या हुन्छ। त्यसले गर्दाखेरि अलिकति प्राइसिङको चिजमा यो यसलाई दिने उसलाई नदिने भन्दा पनि प्राइसिङ चाहिँ सही हुनु पर्यो होइन। त्यो प्राइसिङका कारणले कहिले रेस्ट्रिक्टेड प्राइसिङ हुने अनि अध्ययनै नगरिकन चाहिँ आइपिओ हाल्ने, यो चिजलाई चाहिँ कसैले अध्ययन गरोस्। यो चिज चाहिँ यतिमा कुनै संस्थागत लगानीकर्ताले यतिमा चाहिँ तिम्रो सेयर हामी किन्न तयार छौँ भनेर उहाँहरू तयार हुनुभयो भने त त्यो मूल्यमा पब्लिकलाई दिँदाखेरि कम रिस्क भयो नि त।
यो बिचमा जे जस्ता घटनाक्रम, राजनीतिक रूपमा जे जस्ता विकास क्रमहरू भए त्यसले करिब करिब नयाँ स्टक एक्सचेन्ज आउने सम्भावना क्षीण भए जस्तो देखिन्छ। यस कारणले पनि नेपाल स्टक एक्सचेन्जलाई नै थप सुधार गर्ने र स्टक एक्सचेन्जले नै थप औजारहरू ल्याउनेतिर चारैतिरबाट थप प्रेरित गरे जस्तो देखिन्छ। तर हामी कहाँ नेपाल स्टक एक्सचेन्ज त्यसको नेतृत्व हेर्ने हो भने एक किसिमले त्यति सुधारका निम्ति तयार नभएको जस्तो वा थप विषयहरू बजारमा, औजारहरू बजारमा प्रवेश गराउनलाई अनिच्छुक भएको जस्तो देखिन्छ। हामी बाहिरबाट हेर्दा त्यस्तो अनुभव गर्छौँ। तपाईँहरूको अनुभव कस्तो छ?
होइन, त्यही भएर त यो त मैले भनिरहनु पर्दै परेन नि। अब स्टक एक्सचेन्जको चाहिँ पुनर्संरचना गर्ने भनेर त ठुला ठुला व्यक्तिहरू विज्ञहरू बसेर अध्ययन प्रतिवेदन नै बनाएको छ, त्यसको रेकमेन्डेसन नै त्यो छ भनेपछि यो संरचनाले काम गर्नलाई चाहिँ नि गाह्रो भयो भन्ने निष्कर्षकै आधारमा त्यो
मैले अझै जोड्न खोजेँ, रामेश्वर खनाल नेतृत्वको आयोगले दिएको सुझावमा पनि त्यो विषय छ, पुनर्संरचनाका विषय, विदेशी लगानी, रणनीतिक साझेदारका विषय एकातिर छन्। हामी त्यसलाई नै बृहत विषयलाई कुरेर बस्ने कि दैनिक रूपमा गर्न सकिने सुधारका दिशामा पनि अगाडि बढ्दै जाने?
होइन, त्यो त सकियो। सुधारको चिज चाहिँ कस्तो हो भने ठुलो सुधार गर्नको लागि निर्णय गर्नुपर्छ। अब स्टक एक्सचेन्जमा अहिले विभिन्न निकायका चाहिँ नि पदाधिकारीहरू प्रतिनिधित्व भएर आउनुहुन्छ। उहाँहरूको चाहिँ नि मुख्य जब भनेको चाहिँ नि त्यहाँ प्रतिनिधित्व भएका कारणले त्यहाँको चाहिँ सहजीकरण गरिदिने एउटा पाटो हो। उहाँहरूको करियर फेरि अर्कै ठाउँमा छ। अर्थ मन्त्रालयबाट एकजना उपसचिव आउनुहुन्छ भने उहाँको मुख्य सचिव बन्ने लक्ष्य होला। राष्ट्र ब्याङ्कबाट कोही निर्देशक आउनुहुन्छ, इडी आउनुहुन्छ भने उहाँको गभर्नर बन्ने लक्ष्य होला। अथवा अरू अरू निकायबाट चाहिँ नि व्यक्तित्वहरू आउनुहुन्छ भने उहाँहरूको लक्ष्य अर्को छ। तर अब यो चाहिँ कस्तो भने यसलाई चाहिँ एकदमै कतिपय निर्णयहरू गर्दाखेरि चाहिँ नि बिजनेस एन्टिटीले रिस्क लिएर चाहिँ निर्णयहरू गर्नुपर्छ। अनि रिस्क लिँदाखेरि चाहिँ नि विभिन्न निकायहरूमा सरकारी संयन्त्र भएका कारणले गर्दाखेरि विभिन्न निकायहरूमा त्यसको आन्सर दिनुपर्छ,
स्पष्टै भनौँ न, अख्तियार लगायतलाई झेल्नुपर्ने कारण।
झेल्नुपर्ने हुन्छ। अनि त्यो निर्णय प्रक्रियामा म्याचुरिटी पुगेन भने फेरि त्यसको चाहिँ नि त्यो कसुरदार अथवा दण्ड सजायको भागीदार पनि बन्नुपर्ने अथवा विभिन्न किसिमले चाहिँ त्यो झमेलामा पर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ नि के हो भने त्यो प्रतिनिधित्वको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ ठुलो जोखिम लिएर चाहिँ निर्णयहरू गर्न नसक्ने अवस्था बनेको हो कि भन्ने हाम्रो अनुभूति हो।
बजारको अर्को सरोकारवाला निकाय वा क्षेत्रहरू भनेको ब्रोकरहरू पनि हुन्। पछिल्लो समय ब्रोकरहरूको सङ्ख्यामा जुन किसिमले बढोत्तरी भयो त्यसले बजार विकासमा कुन तहको योगदान गर्यो वा बजारमै भएको व्यापारमा लुछाचुँडी मात्रै भयो कि वा नयाँ आएका ब्रोकरहरूको सञ्चालनमा विभिन्न किसिमका चुनौती र फेरि ब्रोकरहरूको लाइसेन्स दिएसँगै नयाँ मर्जरको विषयले प्रवेश पाउला कि जस्तो अवस्था, यो विषयलाई यहाँले कसरी हेर्नुभएको छ?
यो चाहिँ यस्तो हो, बजारमा संस्थाहरू धेरै बनाउने भन्दा पनि बलिया संस्थाहरू र चाहिँ नि कम्पिटेन्ट इन the sense कम्प्लायन्समा बस्ने संस्थाहरू होइन, सर्भिस दिने संस्थाहरू चाहिँ नि धेरै हुने भयो। अब ब्रोकरहरूको सङ्ख्या थपेको चिज चाहिँ तपाईँले ब्रोकरहरूको आम्दानी, कमाइ अनि उहाँहरूले डिप्लोय गरेको पुँजी यो सबै चिजलाई हेर्ने हो भने केही ब्रोकरहरूको टप चाहिँ नि 10 ब्रोकरहरूको चाहिँ नि त्यो जस्टिफाई हुने अवस्था देखिन्छ, तर तलतिरका ब्रोकरहरूको अधिकांश ब्रोकरहरूको चाहिँ नि त्यो जस्टिफाई हुने अवस्था देखिँदैन। त्यसमा चाहिँ अलिकति अध्ययन पुगेन कि जस्तो लाग्छ मलाई होइन। यो सङ्ख्या थपेर मात्रै यो हुने भन्दा पनि उहाँहरूको चाहिँ नि सर्भिसलाई कसरी इन्हान्स गर्ने होइन, टेक्नोलोजीमा कसरी चाहिँ नि उहाँहरूलाई चाहिँ लिएर आउने अथवा हामी ब्रोकरहरू कसरी त्यसमा जाने भन्ने चिजमा चाहिँ बढी जोड दिन पर्थ्यो जस्तो लाग्छ। र अलिकति अब पुँजी पनि तोकियो होइन, पुँजी तोकिसकेपछि त्यो पुँजी इम्प्लोइ गरेर गर्न सक्ने बिजनेस पनि को चाहिँ क्षेत्र भनेको एउटै मात्रै कमिसन इन्कममा निर्भर छन् नि त ब्रोकरहरू। उहाँहरूलाई चाहिँ
त्यही पनि बढी भयो भनेर लगानीकर्ताहरूले आवाज उठाइरहन्छन्।
त्यसमा चाहिँ अब हेर्नु होला, उहाँहरूले पनि बुझ्नु होला। अब त्यो त किनभने हामी पब्लिक सरोकार राख्ने इन्टिटी भइसकेपछि हाम्रा कमाइ यो सबै चिजहरू बाहिर आएकै हुन्छन् होइन, एउटाले गर्यो भनेर भएन। एभरेजमा अहिले हामी 92वटा ब्रोकरहरू छन्, उहाँहरूको एभरेजमा टोटलमा कति पुँजी चाहिँ नि त्यहाँ लागेको छ र त्यो पुँजीको रिटर्न कति छ भन्ने हिसाबले पनि हेर्नु पर्ला।
बजार सुधारकै विषयमा कुरा गर्दा यहाँले पनि अघि उल्लेख गर्नुभयो, बजारको माग र आपूर्तिको विषयलाई हेर्दा कतिपयले सामूहिक संस्थागत लगानीकर्ताहरूको विषय, गैर आवासीय नेपालीहरूको विषय लगायतका विभिन्न विषयहरूमा छलफल हामी वर्षौँदेखि गरिराखेका छौँ। बजेटले पनि यो विषयमा केही वर्ष अगाडिदेखि नै निरन्तर बोलिराखेको छ। तर माग पक्षमा सुधार गर्ने दिशामा तात्विक अन्तर खास देखिँदैन।
अब यो चाहिँ यस्तो हो क्या, अब यो हामीले यसलाई एकाङ्की रूपबाट चाहिँ नि कुराहरू गर्नु हुँदैन होइन। माग पक्ष सुधार गर्ने भनेर कोही आओस् अनि उसले सेयर किनिदियोस् अनि यसको मूल्य बढाओस् भन्ने किसिमबाट मात्रै चाहिँ कुरा गऱ्यो भने चाहिँ त्यो हाम्रो म्याचुरिटी नपुगेको कुरो।
हाम्रो लगानीकर्ताहरूको अपेक्षा त्यस्तो पनि छ नि, होइन?
त्यस्तो कहीँ कतै देखिन्छ। अब चाहिँ संस्थागत लगानीकर्ताको भूमिका बढाउने भनेको चाहिँ नि कुनै अमुक स्टकको अथवा सेयरको चाहिँ नि मूल्य अन्नेसेसरी बढ्यो भने यो मूल्य चाहिँ नि ओभर प्राइस्ड भयो भनेर उसले सप्लाई दिने, अनि एकदम अन्नेसेसरी घट्यो भने उसले चाहिँ नि खरिद गरेर त्यसलाई चाहिँ नि सन्तुलन कायम गर्ने हो। अनि उसले त्यो भूमिका निभाउँदै गर्दाखेरि चाहिँ नि साना इन्भेस्टरको चाहिँ नि पुँजी चाहिँ बढी क्षयीकरण नहोस् भन्ने किसिमको अवस्था हो। अहिले मैले कुरा गरिरहेको अथवा मैले बुझाउन प्रयत्न गरेको चिज चाहिँ नि मूल्य बढाउने घटाउने भन्दा पनि उसको चाहिँ नि प्रोफेसनल र उसको अध्ययन, उसको रिसर्च अथवा उसको टिम, उसँग भएको पुँजीले चाहिँ यो सबै चिजलाई एनालाइसिस गरेर बजारलाई ब्यालेन्स गरोस् र साना लगानीकर्तालाई पनि चाहिँ नि बचाओस् भन्ने हो होइन। र अहिले हामीले चाहिँ कुरा गऱ्यौँ नि रेस्ट्रिक्टेड सप्लाई र चाहिँ ओभर सप्लाईको कुरा, त्यो चाहिँ कम्पनीहरूलाई लिस्टिङै गर्न नहुने, उनीहरूले पुँजी बजारबाट ल्याउनै नहुने, धेरै कम्पनीहरू सूचीकृत नै हुन नहुने भन्यो भने चाहिँ फेरि हाम्रो डिबेट चाहिँ अर्कोतिर जान्छ। क्यापिटल मार्केटको काम त बिजनेसलाई पुँजी उपलब्ध गराइदिने पनि त हो नि।
तर बजारका विकृतिका विषयमा पनि कुरा गर्नुपर्छ। तपाईँले गरेको परिकल्पना संस्थागत लगानीकर्ताका सन्दर्भमा कति कर्णप्रिय लाग्छ, तर यथार्थमा नेपालमा संस्थागत लगानीकर्ता वा म्युचुअल फन्ड लगायतका संस्थाहरू केही ठुला लगानीकर्ताहरूको एक्जिट प्लान गर्ने औजारमा बदलिराखेका छन् भन्छन्, के हो?
अब त्यो चाहिँ नियामकको सुपरभिजनले त्यस्ता चिजहरूलाई चाहिँ नि हेर्नु पर्यो होइन। त्यही भएर त हाम्रो रियल टाइम सर्भिलेन्स चाहियो होइन, नियमन राम्रो हुनु पर्यो, सुपरभिजन राम्रो हुनु पर्यो, अनैतिक गतिविधि कसैले नगरून् भन्ने किसिमका चाहिँ नि कुराहरू पनि हुन्। अब म्युचुअल फन्डको हकमा चाहिँ यस्तो हो, अब त्यसरी कसैले गरेको छ भने चाहिँ त्यो चाहिँ अपराध भयो, उहाँहरू कारबाहीको दायरामा आउनु पर्यो। र प्रोफेसनल्ली म्युचुअल फन्ड चलाउनेले चाहिँ बजारको सेन्टिमेन्ट यो सबै चिजलाई हेरेर उसले पनि आफ्नो युनिट होल्डरको हितमा काम गर्नु पर्यो। तर ऊ चाहिँ प्रोफेसनल्ली उसले म्यानेज गरे भएर उसले चाहिँ नि यो क्राउड इन्डिभिजुअल भन्दा चाहिँ अलि प्रोफेसनल बिहेभ गर्नु पर्यो भन्ने हो होइन। क्राउडकै जस्तो त भएन नि, उसले त म्युचुअल फन्ड लिँदाखेरि 5 वर्ष 7 वर्षको लागि लिएला, तर अब एक महिना बजारमा सक आयो भने त्यो बेलामा थप बजार घटोस् भनेर उसले पनि बस्दिन भएन, किनभने उसको चाहिँ नि अलि उसलाई तपाईँको चाहिँ नि लोनको मार्जिन कलको समस्या पनि हुँदैन होइन। अब यो चाहिँ फेयर मूल्य हो अथवा फेयर मूल्यभन्दा तल गयो भन्ने भएपछि उसले चाहिँ अलिकति चाहिँ बजारमा इन्टरभेन गरिदिनु पर्यो भन्ने किसिमको चिजसम्मको चिज चाहिँ अपेक्षा गर्न सकिन्छ। तर चाहिँ नि म्युचुअल फन्डले फेरि धानिदिनु पर्यो भन्ने किसिमको चिज पनि भएन होइन, अथवा उसले सेयर बेच्नै भएन भन्ने किसिमको कुराहरू पनि त्यो चाहिँ त्यति लजिकल हुँदैन। उसले पनि आफ्नो युनिट होल्डरको त्यो उसको म्युचुअल फन्डमा त कसै न कसैले त लगानी गरेको छ नि, उसको फाइदाको लागि पनि हेरिदिनुपर्छ। त्यही फेरि मैले दोहोऱ्याएँ, उसको चाहिँ फन्ड चाहिँ उसको लाइफ चाहिँ अलिकति लामो, ठ्याक्कै इन्डिभिजुअल, अब इन्डिभिजुअलको त उसले 1 महिना 2 महिना 3 महिनालाई पनि पैसा हाले हुनसक्छ, तर उसको त लाइफ त 5 वर्षै हुनसक्छ, 7 वर्षै हुनसक्छ नि त। उसले त त्यो 5 वर्ष 7 वर्षको टाइम फ्रेममा त उसले चाहिँ फेरि अपर्च्युनिटी आएर चाहिँ नि बजारबाट लाभ लिन सक्छ नि त। त्यो किसिमको चिज चाहिँ म्युचुअल फन्डहरूको पनि त्यो भूमिका हुनु पर्यो भन्ने हो। अब संस्थागत लगानीकर्ताको चाहिँ नि अब त्यो चाहिँ के भने नियामकको पोलिसीमा निर्धारण हुने कुरा हो होइन। अब हामीले ब्याङ्क वित्तीय संस्थालाई संस्थागत लगानीकर्ता भन्ने हो भने राष्ट्र ब्याङ्कको नीति नियमले चाहिँ नि उहाँहरूलाई चाहिँ नि गाइड गरेका हुन्छ। बिमा कम्पनीलाई हो भने बिमा प्राधिकरणले चाहिँ नि बनाइदिएको अथवा उहाँहरूले जारी गरेको लगानी निर्देशिकाले गाइड गरेका हुन्छ। अब हामीसँग चाहिँ नि यो सञ्चय कोष सिआइटी उहाँहरूको चाहिँ नि विशेष ऐनद्वारा चाहिँ नि स्थापित संस्थाहरूलाई फेरि अर्थ मन्त्रालयले सहजीकरण गर्नुपर्ने होला। कतिपय चाहिँ नि कल्याणकारी कोषहरूको चाहिँ नि तपाईँको चाहिँ नि धितोपत्रमा लगानी गर्ने परिकल्पना नै उहाँहरूले चाहिँ ट्रेजरी बिल डिभेन्चरसम्म किनेर अलि आफ्नो इन्भेस्टमेन्टलाई विविधीकरण गरेको, तर क्यापिटल मार्केटमै आएर सेकेन्डरी मार्केटमै लगानी गर्न चाहिँ उहाँहरूले चाहिँ कतिपयले चाहिँ परिकल्पनै नगरेको अवस्था छ। यो चाहिँ के हो भने तत्तत् निकायले चाहिँ अब यो कन्ट्र्याक्चुअल सेभिङ मोबिलाइजेसन इन्स्टिट्युसनहरू उहाँहरूको चाहिँ नि 20 वर्ष 30 वर्ष 25 वर्ष चाहिँ नि फन्ड भए भएर त्यो लामो समयको लागि प्लान गर्दाखेरि चाहिँ एउटा लगानीको हिस्सा चाहिँ नि उहाँहरूले क्यापिटल मार्केटलाई बनाउँदाखेरि त्यो उहाँहरूको चाहिँ नि लाभग्राहीले पनि त्यसको चाहिँ नि फाइदा उठाउन सक्नुहुन्छ र उहाँहरू चाहिँ इन्स्टिट्युसनल क्यापासिटी पनि राम्रो भए भएर बजारलाई पनि त्यसले ब्यालेन्स गर्छ र उहाँहरूको चाहिँ नि त्यो डिपोजिटर भनौँ न जसले सेभिङ गर्नुभएको छ उहाँहरूलाई पनि लाभ हुन्छ भन्ने किसिमको कन्सेप्ट हो। यो चाहिँ विदेशतिर चाहिँ यो बढी छ।
तपाईँले भन्नुभयो जस्तै नियामकीय निकायहरूको नियमन कुन तहसम्म हुँदो रहेछ र के कस्ता गतिविधिहरू पनि हुँदा रहेछन् भन्ने त हामीले निकट विगतमै देख्यौँ। त्यो विषय अनुसन्धान गर्ने व्यक्तिहरूलाई नै छोडौँ। तर भन्नेहरूले के पनि भन्छन् भने बजार सुधारको निम्ति हामीले जे जति परिकल्पना र सुधारका योजना ल्याए पनि नेपालको बजारमा जे जसरी नयाँ कम्पनीहरू सूचीकृत हुने र सम्बन्धित कम्पनीहरूको आफ्नो नियामकीय प्रावधान अनुसार केही समय पश्चात त्यसका संस्थापकहरू नै ती कम्पनीहरूबाट बाहिरिने प्रवृत्ति जो नेपालमा पछिल्लो समय देखिएको छ, विशेष गरी यो विषय ब्याङ्क वित्तीय संस्था र अन्य कम्पनीहरूभन्दा पनि जलविद्युत कम्पनी र तिनका प्रमोटरहरू आफ्नै कम्पनीबाट एक्जिट हुने प्रवृत्ति छ। यसरी कम्पनी सूचीकृत गर्दै जाने र उनीहरू एक्जिट हुँदै जाने परिपाटी रहिरह्यो भने त जति हामीले डिमान्ड पक्षमा सुधार गरे पनि बजारमा समग्रतामा सुधार आउन सक्दैन पनि भन्छन् कतिपयले। यो विषय चाहिँ कस्तो हो?
अब यसलाई मैले अघि भने नि, फेरि कुरा चाहिँ त्यही आउँछ कि हाम्रो इकोसिस्टमको कुरा हो। कुनै लगानीकर्ताले कम्पनी खोलेपछि त चाहिँ कहिले पनि निक्लिन पाउँदैनस् भन्ने तर्क पनि चाहिँ नि त्यति ठिक नहुन सक्छ,
वा सबै तपाईँले छोडेर हिँड्न पाउनुहुन्छ भन्ने तर्क पनि ठिक नहोला।
ठिक नहुन सक्छ होइन। त्यसले गर्दाखेरि चाहिँ नि यो फेयर प्राइसिङ हुनु पर्यो कि। यदि अघि नै फेरि मैले पनि तपाईँलाई के दोहोऱ्याएँ भन्दाखेरि जब इन्स्टिट्युसनले चाहिँ नि यो चिजको भ्यालुएसन गर्ने मेकानिजम हुन्छ नि, आज चाहिँ नि अङ्कित मूल्यभन्दा तल त हामीले आइपिओ चाहिँ नि जारी गर्ने हामी कहाँ सिस्टम छैन होइन। हामीले डिस्काउन्टमा सेयर किन जारी नगर्ने? कुनै कम्पनीले आइपिओ गर्न आउँछु भनेर भन्दाखेरि त्यो चाहिँ नि कुनै संस्थागत लगानीकर्ताहरूलाई ल यो आइपिओ चाहिँ नि तिमी कतिमा किन्छौ भनेर चाहिँ नि हामीले पठाइयो एउटा मेकानिजम बनाएर, त्यसमा पनि सुधार गर्नुपर्ने कुराहरू होलान्, त्यो मेकानिजममा पनि बनाएर एकदम प्रुडेन्ट नियम बनाएर चाहिँ नि गर्छौ भनेर भन्दाखेरि तिम्रो कम्पनीलाई म 20 रुपियाँ पनि हाल्दिनँ भनेर भोलि चाहिँ नि संस्थागत लगानीकर्ताहरूले भन्ने दिन किन नबनाउने भनेको होइन। त्यो बनाउने बित्तिकै त अब यहाँ त हाम्रो नचल्ने रहेछ। हामीले त मैले चाहिँ नि यो जम्मै कस्ट बढाएर कस्ट इन्फ्लेटेड गरेर लिएर आएर आइपिओ लिएर आउने, कम्पनीले पर्फर्मेन्स नगर्ने अनि बेचेर निक्लिने यस्तो किसिमको मेकानिजमबाट भएको थिएँ। यो चिज त अब चाहिँ मैले आइपिओ ल्याउँदाखेरि मैले अङ्कित मूल्यमा मेरो आउन पनि सक्छ, अङ्कित मूल्यभन्दा मैले पर्फर्मेन्स राम्रो गरेँ भने एकदम प्रिमियम तिरेर बजारले किनिदिन पनि सक्छ र बजारमा चाहिँ नि मैले त्यो चिज लिएर जाँदाखेरि चाहिँ नि तिम्रोमा चाहिँ हामी आइपिओ पार्टिसिपेट हुँदैनौँ, हामी हुने भयो भने तिम्रो इन्ट्यान्जिक भ्यालु अथवा तिमीलाई हामीले किन्न लायक मूल्य चाहिँ यो हो भनेर चाहिँ एकदम डिस्काउन्टको पनि तलको मूल्य उसले बताइदियो भने त कम्पनी सुध्रिनु पऱ्यो नि त।
रेग्मीजी, यो विषय मैले अलि स्पष्ट किन राख्न खोजेको भने एकातिर हामी बजार सुधारका विषयमा अर्थ मन्त्रालयदेखि धितोपत्र बोर्डदेखि विभिन्न सरोकारवाला निकाय र संस्थाहरूले यसमा छलफल गरेको गरेछन्, तर पछिल्लो समय प्रमोटर सेयर प्रमोटरहरू, कम्पनीका प्रमोटरहरू सेयर बेचेर बजारबाट निस्किँदा ठुलो मात्रामा बजारबाट पैसा बाहिरी राख्यो, त्यसैले बजारमा अपेक्षा गरे जस्तो सुधार देखिन्न भन्छन्।
होइन, त्यसमा
बजारबाट बाहिरिएको पैसाको रकम कुन तहसम्मको छ भन्ने तपाईँ अनुमान गर्न सक्नुहुन्छ?
यो यस्तो भयो क्या, फेरि म इको सिस्टममै आएँ। हामीले के गर्छौँ भन्दाखेरि प्रमोटर बाहिरिन्छ। पहिला मैले तपाईँलाई यसमा स्पेसिफिक भएरै कुरा गरौँ। आइपिओ दिँदाखेरि अङ्कित मूल्यमा दिन्छौँ होइन, उसले चाहिँ नि त्यो देखाउँदाखेरि कसरी देखाउँछ, आफ्नो चाहिँ नि एसेट कसरी बुक गरे हुन्छ, कसरी खर्च कसरी देखा हुन्छ, त्यो एउटा लेभलमा पुग्यो। अङ्कित मूल्यमा दिन्छौँ। अनि अङ्कित मूल्यमा दिएर चाहिँ नि हामीले के गर्छौँ भन्दाखेरि चाहिँ नि पहिला चाहिँ नि अहिले 10% मात्रै आइपिओ दिए हुन्छ। अनि अहिले व्यावहारिक रूपमा धितोपत्र बोर्डले यही किसिमको विकृति भएर अलिकति ठुलो साइजमा ल्याउनुपर्छ भनेर अघोषित रूपमा 20% भन्दा तल नदिने भन्ने किसिमको चाहिँ गरेर पछिल्लो समयमा 20% भन्दा तल आइपिओ नदिएको
सुरु सुरुका केही कम्पनीहरू 10% मात्र पनि छन्।
होइन, पछि चाहिँ नि अलिकति व्यावहारिक रूपमा सुधारेको जस्तो देखिन्छ। अनि सानो कम्पनी आउने अनि 10% मात्रै दिने, अनि बजारका मान्छेहरूले चाहिँ सर्ट सप्लाईमा खेल्ने। अब त्यही चिजलाई अलि ठुलो कम्पनी मात्रै चाहिँ नि आइपिओ आउनुपर्ने, सानो कम्पनी आयो भने एसएमइज बोर्डमा जानुपर्ने, एसएमईमा गएर लिस्टिङ हुनुपर्ने।
त्यो प्लेटफर्म सञ्चालन गर्ने भनेको पनि खै आजसम्म हुन सकेन।
त्यही त, अब यो त जम्मै सुधारको काम हो, अब हामी अपेक्षा गरौँ न। अनि साना कम्पनी जति जम्मै त्यहाँ लाने, अनि ठुला कम्पनी चाहिँ मेन बोर्डमा आउने र यो रेस्ट्रिक्टेड, अनि त्यहाँ चाहिँ अलिकति आइपिओको मात्रा बढाउने होइन। अब हुनसक्छ चाहिँ नि अहिले 20 व्यावहारिक रूपमा भनेको 30% आइपिओ दिन पर्ने, म्युचुअल फन्डको सेयरहरू पनि खोलिदिने होइन। अनि तपाईँको चाहिँ नि धितोपत्र बोर्डको संस्थागत सुशासनले रोकेका र चाहिँ नि ब्याङ्कमा चाहिँ नि ऋण लिँदाखेरि चाहिँ नि उहाँहरूको चाहिँ नि fit and test personal guarantee दिएर लोन ल्याएको छ भने त्यो सेयर रोकेका सेयरभन्दा बाँकी सेयरलाई चाहिँ नि पहिल्यै कारोबार योग्य बनाइदियो भने त त्यो आइपिओको सेयरलाई चाहिँ माथि उचाल्नै सक्दैन नि त होइन। माथि उचाल्न नसकेपछि त अनि इन्भेस्टरले चाहिँ के गर्छ भन्दा लगानी गर्नेले पनि यसको रिटर्न के हो भनेर लगानी गर्छ नि त। यहाँ चाहिँ के भने डिमान्ड र सप्लाईमा बढी खेले क्या। अब यो डिमान्ड र सप्लाईको लुप होलमा कम्पनीको कुरा गरिरहेको छु है, मैले ओभरअल मार्केटको कुरा गरिरहेको छैन, त्यसलाई पनि ब्रेक गर्न जरुरी छ क्या। आइपिओमा चाहिँ नि कम्पनीको राम्रो पर्फर्मेन्स छ, उसको नेटवर्थ राम्रो छ, उसको कमाइ राम्रो छ भने उसले प्रिमियम पाउनु पर्यो। कम्पनीको पर्फर्मेन्स राम्रो छैन होइन, ऊ चाहिँ नि भविष्यमा चाहिँ डिभिडेन्ड दिन लायक कम्पनी छैन, यसले गरेर खाँदैन, यसले फुल पार्दैन भन्ने किसिमको कम्पनी छ भने इन्स्टिट्युसनल इन्भेस्टरले भ्यालुएसन गरेर तिम्रो कम्पनीलाई हामी 100 रुपियाँ हाल्दैनौँ, तिम्रो कम्पनीको मूल्य चाहिँ नि 20 रुपियाँ हो, तिम्रो कम्पनीको मूल्य 70 रुपियाँ हो, तिम्रो कम्पनीको मूल्य 50 रुपियाँ हो भनेपछि त ऊ झस्किन्छ नि त।
तपाईँ निकै महत्त्वपूर्ण बिन्दुमा आउनुभयो। हामीले अघि उल्लेख गरे जस्तै मुलुकभित्रको अर्थतन्त्रको आन्तरिक अवस्थामा सुधार नहुँदा नेप्सेमा सूचीकृत भएका कम्पनीहरूको आम्दानी र उनीहरूले दिन सक्ने प्रतिफलमा सुधार तत्काल भइहाल्न सक्ने अवस्था आजका दिनमा छैन। यो अवस्था रहन्जेल हामीले अन्य सुधारका योजनाहरू जतिसुकै ल्याए पनि कम्पनीहरूकै व्यापार र तिनले दिने प्रतिफलमा सुधार गर्ने तहमा नसोच्दासम्म वा समग्र आन्तरिक अर्थतन्त्रलाई नै चलायमान बनाउने र कम्पनीहरूको प्रतिफल दिन सक्ने क्षमता बढाउनेतिर ध्यान नदिने हो भने अन्य सुधारका योजनाले मात्रै बजारमा प्रत्यक्ष सुधार देखिँदैन भनेर मैले भने सही हुन्छ वा गलत?
होइन, हामीले इन्डेक्सको सुधारमा मात्रै हेर्नु भएन क्या। मैले यो जम्मै चिज चाहिँ के भनिरहेको छु भने फेयर प्राइस होइन, बजारको त यस्तो हो, बजार भनेको मैले सुरुमा तपाईँलाई भने नि सर्ट टर्ममा लिक्विडिटी हो।
मैले समग्र बजारकै पुँजी बजारकै सुधारको विषय भने
पुँजी बजार भनेको के हो भने मूल्य भनेको बजारले निर्धारण गर्ने हो। लगानीकर्ता यहाँ छिर्न पनि पाउनु पर्यो, निक्लिन पनि पाउनु पर्यो। पुँजी बजारलाई चाहिँ एकदम लिक्विड बनाउनु पर्यो होइन, उसले भनेको बेलामा किन्न पाउनु पर्यो, भनेको बेलामा बेच्न पाउनु पर्यो। मूल्य कति भन्ने चाहिँ बजारले निर्धारण गर्नु पर्यो। सुधार भनेको मूल्य बढ्ने भनेर चाहिँ नि हामीले त्यो भाष्य क्रिएट गर्न हुँदैन।
नीतिगत सुधार वा व्यवस्थापकीय सुधारलाई
ले चाहिँ नि के भने इन्फ्लेटेड मूल्य छ भने त बाबा त्यसले तल झार्छ त होइन। अनि चाहिँ नि एकदमै चाहिँ नि डिप्रेस्ड भएर बसेको मूल्य छ भने नीतिगत सुधारले त्यसलाई माथि ल्याउँछ। हामीले त्यसरी बुझ्नु पर्यो क्या, त्यसरी बुझाउनु पर्यो होइन। जसको अन्डर भ्यालुड छ नीतिगत सुधार भयो भने त्यो माथि आउँछ, जो ओभर भ्यालुड छ त्यो चाहिँ सही मूल्यमा आउँछ। अब त्यसले परिकल्पना गर्ने चिज हो। त्यसलाई चाहिँ के भने नियमकीय प्रावधानहरू यस्तो बनाउनु पर्यो कि कसैले पनि त्यहाँ चाहिँ त्यो चाहिँ लुपहोल्समा टेकेर चलखेल गर्ने वातावरण चाहिँ उसले गर्न पाउन भएन भन्ने किसिमको कुरा हो। र दीर्घकालमा चाहिँ लगानीकर्ताले चाहिँ नि लगानी गरिसकेपछि उसले लाभ लिने अवस्था बनाउने हुनु पर्यो। यसमा चाहिँ नि मुख्य गरी अब तपाईँको पछाडि आउने औजार, डेरिभेटिभका औजार, इन्डेक्स फन्ड, फरवार्ड कन्ट्र्याक्ट, यो चाहिँ पछाडिको कुरा हो होइन, उतापट्टिको कुरा हो। इक्विटी मार्केटमा चाहिँ पहिला आइपिओकै प्रोसेसलाई चाहिँ नि हामीले अलिकति वैज्ञानिक बनाउनु पर्यो र रेस्ट्रिक्टेड सप्लाईलाई चाहिँ किनभने के प्रमोटर सेयरलाई कन्भर्जन गर्नै दिन्न भनेर भन्नु पर्यो, प्रमोटर चाहिँ यति बस्नै पर्ने भन्नु पर्यो। होइन भने सूचीकृत भएर कारोबार योग्य दिनमै त्यो बजारको प्ले गर्ने मान्छेलाई थाहा भयो कि मैले प्ले गर्न थालेर मूल्य अलिकति बढाएँ भने मलाई यो सम्भावित सप्लाई आउँछ भनेर ऊ डराउनु पर्यो नि त। अनि उसले चाहिँ नि फेयर प्राइस चाहिँ कोड गर्छ नि त होइन, त्यतातिर बजारलाई लानु पर्यो भन्ने किसिमको चिजमा चाहिँ मेरो ओपिनियन चाहिँ त्यो हो।
यो प्रश्न सबैभन्दा उपयुक्त तपाईँका निम्ति हुनसक्छ जस्तो लाग्छ। एकातिर देशका ठुला उद्योगी व्यवसायीहरूको संस्था नेपाल उद्योग वाणिज्य महासङ्घमा रहेर पनि उहाँहरूसँग तपाईँ प्रत्यक्ष नियमित सम्पर्कमा हुनुहुन्छ। एकातिर बजारको सञ्चालक, ब्रोकर लगायत नीतिगत सबै विषयलाई नजिकबाट हेर्नुभएको र हालै प्रधानमन्त्रीसँगको भेटमा पनि तपाईँ सहभागी भएका हिसाबले आजका दिनमा हामीले गर्न सक्ने सुधारका निम्ति बजार तत्कालिक, अलि मध्यकालीन र दीर्घकालीन के कस्ता कामहरू गर्यो भने पुँजी बजारले अलिकति दीर्घकालीन रूपमा सुधारको बाटो समात्न सक्ला?
होइन, बजारलाई ब्यालेन्स गर्ने कुरा हो क्या होइन, बजारलाई बढाउने घटाउने भन्दा पनि बजारलाई चाहिँ एकदम ब्यालेन्स गर्ने अनि
सुधार गर्ने भनौँ न, बढाउने भन्दा पनि
सुधार गर्ने र तपाईँको चाहिँ नि इन्भेस्टरलाई चाहिँ नि लगानीको चाहिँ नि अपर्च्युनिटी दिने होइन। अब मसँग यो औजारले चाहिँ अहिले पर्फर्म गर्दैन भन्ने लाग्यो भने ऊ चाहिँ अर्को औजारमा सिफ्ट हुन सक्ने। जस्तै अहिले पछिल्लो समयमा असार मसान्ततिर डिभेन्चरहरूको बहुत कारोबार भयो नि, धेरै कारोबार भएको हामीले देख्यौँ। त्यो चाहिँ के भयो भन्दाखेरि ब्याङ्कमा ब्याज पाउँदैन अनि इक्विटीमा चाहिँ उसले किन्ने उसलाई रुम छैन अथवा इक्विटी किन्ने उसले ठाउँ छैन भने ब्याङ्कले ब्याङ्कको सेयर त किन्न पाएन नि त, उसले त डिभेन्चर किन्ने भयो, किनभने डिभेन्चरमा लगानी गर्दा उसको सुरक्षित रिटर्न भयो देख्यो होइन, त्यहाँ गए।
इक्विटीको भन्दा बढी प्रतिफल डिभेन्चरमा देखे।
अब भोलि चाहिँ नि होइन भविष्यमा चाहिँ नि अब हामीले फरवर्ड लिएर आयौँ भने भविष्यमा मूल्य घट्छ भन्ने लाग्यो भने होइन, फरवर्ड कन्ट्र्याक्ट गरेर पनि यो मूल्यमा चाहिँ नि म चाहिँ किन्छु अथवा बेच्छु भनेर मान्छेले चाहिँ नि कारोबार गर्न सक्ने भए होइन, अथवा चाहिँ नि बढेको मूल्यमा म किन्छु भनेर कारोबार गर्न सक्ने भए। अब यही अब भन्यौँ हामी तयार छै छैनौँ भन्ने क्वेसन्स पनि होला, तर मैले के भनिरहेको छु भने सधैँ तयार छैन भनेर नि भएन, सुरु त गर्नु पर्यो, समस्या आयो भने फेरि समाधान गर्दै जानु पर्यो, बजार घट्छ भन्ने लाग्यो भने उसले इक्विटी बेच्न पनि पाउनु पर्यो होइन, पछि किनेर दिनु पर्यो। अब यस्ता मेकानिजम भनेको यसलाई औजारले ब्यालेन्स गर्ने हो क्या, विभिन्न कारोबारको औजारहरू ल्याइदिएपछि इन्भेस्टरले आफ्नो पोर्टफोलियो बनाउन पनि सकुन् र एउटा औजारले काम गर्दैन भनेपछि उसले अर्को औजारमा चाहिँ नि पैसालाई चाहिँ नि सिफ्ट गरेर चाहिँ आफ्नो भ्यालुलाई प्रिजर्भ गर्न सकुन्। भ्यालु त प्रिजर्भ गर्नु पर्यो नि त उसले भन्ने
बजारमा कतिपयले के पनि भन्छन् भने जसरी राजनीति र समग्र देशमै परम्परागत चिजहरूमा परिवर्तन आएर नयाँ ढङ्गले अगाडि बढेको हामी देख्यौँ नि पछिल्ला केही महिना वर्षमा, त्यसै गरी बजारमा पनि एउटा नदेखिँदो किसिमले परिवर्तन आउँदैछ। जसरी ब्याजदर न्यून हुँदा बजार बढ्ने वा ब्याजदर उच्च हुँदा बजार घट्ने भनेका जस्ता विषय वा कतिपय सन्दर्भमा बजारमा जे सिजनल इफेक्ट भनेर भनिने विषयहरू थिए, यसमा पनि नेपाली दोस्रो बजारमा एउटा देखिने किसिमको परिवर्तन आउँदैछ भन्ने कतिपयले अनुमान गरे जस्तो म पाउँछु। तपाईँ त्यस्तो केही देख्नुहुन्छ?
हुन्छ नि, त्यो हुन्छ। जस्तै अब इकोनोमी पनि कति समयसम्म डिस्ट्रेसमा बस्ने त्यो पनि एउटा कुरा होला होइन। अब यो ब्याजदर तल्लो लेभलमा पुग्दाखेरि राम्रा राम्रा हाइड्रो पावर कम्पनीहरूको त पर्फर्मेन्स धेरै राम्रो पनि देखिया छ होइन। हिजोका दिनमा चर्को ब्याजदर हुँदाखेरि चाहिँ डिभिडेन्ड दिन नसक्ने हाइड्रो पावरहरू डिभिडेन्ड दिन सक्ने अवस्थामा पुगेका छन् उनीहरू होइन, त्यो सस्टेन भएर पनि गएका छन्।
त्यो सकारात्मक बाटो भयो।
र ब्याङ्कै सन्दर्भमा पनि हाम्रोमा चाहिँ नि अब ब्याङ्कको हिस्सा पनि अझै ठुलो छ होइन। ब्याङ्कै सन्दर्भमा पनि उहाँहरूले कमाएको चिज ब्यालेन्स सिटबाट बाहिर निक्लेको त होइन नि, काहीँ न काहीँ चाहिँ प्रोभिजन भएर त त्यो बसाएको छ। भोलि इकोनोमी सुध्रियो भने त्यो त बिस्तारै चाहिँ नि तपाईँको चाहिँ नि असुल उपर हुँदाखेरि त फेरि ब्याङ्कका लगानीकर्ताले चाहिँ नि डिभिडेन्ड पाउने अवस्था अथवा हायर रिटर्न पाउने अथवा पुरानो समयमा चाहिँ नि पाउन नसकेको चिज पनि आउने वर्षहरूमा पाउन सक्ने अवस्था हुन्छ। त्यसलाई चाहिँ के हो भने यो सर्ट टर्ममा त यो चिजहरू भएन। मैले भने जस्तै अथवा हाम्रो बजारमा देखेको जस्तै अलिकति ट्रेडरहरू बढी औजार छैन ट्रेड गर्नलाई, अनि इक्विटीमा ट्रेड गर्न थाले, त्यसले गर्दाखेरि पनि अलिकति बजार चाहिँ असन्तुलन भएको जस्तो देखियो र अलिकति इकोसिस्टमको कुरा पनि गरियो। र लङ टर्म इन्भेस्टर हुने हो भने त उसले 2 वर्ष 3 वर्ष 4 वर्षलाई प्लान गर्दाखेरि त उसले त फेरि राम्रो अवसर पनि त देख्न सक्छ नि त आज छिरेर।
तपाईँ आउनुभएको मौकामा धेरै दर्शकहरूलाई तपाईँले केही बोलिदियो हुन्थ्यो भन्ने अपेक्षा हुनु स्वाभाविक हो। विशेष गरी केही दिन अगाडि मात्रै प्रधानमन्त्रीजीसँग तपाईँको भेट, प्रधानमन्त्रीले देखाउनु भएको कन्सर्न, तपाईँहरूको विषयहरू सुनेर उहाँले दिनुभएको प्रतिक्रिया, ठुला उद्योगी व्यवसायीहरूसँगको नियमित सम्पर्क र समग्र पुँजी बजारलाई एकदम नजिकबाट हेरिराखेको व्यक्ति भएका नाताले विशेष गरी पुँजी बजारको सुधारको विषय र दोस्रो बजारमा वृद्धिको सम्भावनालाई निकट भविष्य मध्यकालीन विषयलाई लिएर तपाईँ कस्तो अपेक्षा गरिराख्नु भएको छ?
होइन, कम्पनीहरूमा चाहिँ नि कम्पनीको पर्फर्मेन्स अनुसार अपर्च्युनिटी आउँदै गर्छ। अब इन्डेक्सको कुरा त हेर्नुहोस्, मार्केट क्यापिटलाइजेसनले पनि इन्डेक्सलाई बढाउँछ। भोलि थपिँदै जाँदाखेरि पनि त इन्डेक्सहरू बढिरहन्छ होइन।
सूचीकृत कम्पनीहरू थपिनासाथ बढ्दै जाने हुन्छ,
त्यसलाई चाहिँ नि त्यो चाहिँ ग्रसमा हेर्ने अथवा चाहिँ नि हिजोको र आज भन्दाखेरि चाहिँ त्यसको त्यो डेटाहरूलाई चाहिँ नि कति थप्यो के गर्यो भन्ने किसिमले हेर्नुपर्छ। र कन्सर्न मैले यो बढ्छ घट्छ भन्दा पनि, किनभने पुँजी बजारमा भोलि के घटना हुन्छ भन्ने चिजले पनि चाहिँ नि गर्छ, त्यो घटनाले इकोनोमीमा कस्तो प्रभाव पार्छ भन्ने किसिमको कुरा पनि हुन्छ। एकदम आइसोलेसनमा होइन चाहिँ यो चाहिँ के भने other things remaining the same then the result is this भन्ने किसिमको कुरा हो होइन।
सबै चिज यथावत रहेको खण्डमा।
र भयो भने मात्रै चाहिँ नि त्यो भन्ने चिज हो। अब सरकारले गरेको कोसिस, यसका सुधारका लागि भएका प्रयत्न र इकोनोमीले गति लिन थाल्यो भने चाहिँ अहिलेको अवस्थाभन्दा राम्रो हुन्छ।
तपाईँ हालै मात्रै नेपाल उद्योग वाणिज्य महासङ्घको केन्द्रीय सदस्यमा निर्वाचित हुनुभयो र महासङ्घको पुँजी बजार समितिको सभापतिका रूपमा यहाँ कार्यरत हुनुहुन्छ। यसअगाडि पनि संस्थागत रूपमा नेतृत्व स्टक ब्रोकर एसोसिएसनमा रहेर यहाँले भूमिका खेलिसक्नु भएको छ। महासङ्घको पुँजी बजार समितिमा रहेर गर्न सकिने कामहरू हिजोको स्टक ब्रोकर एसोसिएसनमा बसेर गर्न सक्ने भन्दा फरक र अलिकति बृहत ढङ्गले तपाईँले बजार सुधारका निम्ति केही योजनाहरू बनाउनु भएको छ?
होइन, अब यस्तो हो, यो महासङ्घ भने चाहिँ अब नेपालको व्यवसायीहरूको सबैभन्दा ठुलो संस्था, ठुलो सञ्जाल भएको संस्था हो। हाम्रै पुँजी बजार समितिमा पनि यसलाई सकेसम्म पुँजी बजारमा सरोकार राख्ने सबै स्टेक होल्डरलाई चाहिँ नि हामीले समाहित गरेर उहाँहरूका कन्सर्नहरू त्यो चाहिँ एकाङ्की ढङ्गले भन्दा पनि सबैका कन्सर्नहरूलाई समेटेर लिएर जाने प्रयत्न गर्छौँ। र अब हामी कार्यान्वयन गर्ने निकाय होइन, सबै सुझाव दिने निकाय हो।
सुझाव दिने मात्रै।
हामीले चाहिँ नि बजारलाई सुधार गर्नका लागि बजार बढाउन घटाउन भन्दा पनि बजारमा नीतिगत सुधार गरेर फेरि पनि मैले भने बजार एकदम तरल हुनु पर्यो, यहाँ चाहिँ एकदमै लिक्विडिटी आउनु पर्यो, कारोबार एकदमै बढ्नु पर्यो, मान्छे भनेको बेलामा छिर्न पाउनु पर्यो, भनेको बेलामा निक्लिन पाउनु पर्यो। उद्योगी व्यवसायीले आफ्नो योजना अनुसार, आफ्नो चाहिँ मेहनत अनुसार अथवा आफूले खडा गरेको प्रतिष्ठानको भ्यालु अनुसार पब्लिकलाई सेयर बेच्दाखेरि त्यो भ्यालु पाउनु पर्यो। पुँजी बजारबाट उहाँहरूले चाहिँ नि पैसा लिएर आफ्नो उद्यम व्यवसायमा चाहिँ नि त्यसले सपोर्ट गर्ने अवस्था चाहिँ हुनु पर्यो। त्यसले इकोनोमीमा रोजगारी, वस्तुको उत्पादन विस्तार, सेवाको विस्तार र चाहिँ नि तपाईँको कर, यो सबै चिजमा कन्ट्रिब्युट गर्नु पर्यो। तर चाहिँ के भने उहाँले कम्पनी राम्रो बनाउनु भएको छ, उहाँको कम्पनीको राम्रो चाहिँ पर्फर्मेन्स छ भने उहाँहरूले प्रिमियम प्राइस चाहिँ नि बजारबाट पाउनु पर्यो। उहाँहरूले राम्रो गर्नु भएको छैन भने डिस्काउन्टमा पनि किन्दिनँ भन्ने अवस्था हुनु पर्यो। त्यो भयो भने स्वस्थ हुन्छ।
रेग्मीजी, हामी लगभग कुराकानीको अन्त्यमा पनि छौँ। विशेष गरी हालै मात्रै प्रधानमन्त्रीसँग भेटे पश्चात उहाँको गेस्चर, पोस्चर, अर्थमन्त्रीजीका रूपमा विद्वान अर्थमन्त्री, गभर्नर, धितोपत्र बोर्डका अध्यक्षका गतिविधि र विशेष गरी सरकारी निकाय, सिआइबी, गृह मन्त्रालय, नेपाल प्रहरीका गतिविधि र ठुला उद्योगी व्यवसायी र आम जनताको मनोदशा भनौँ न, मनस्थिति, यी सबै चिजलाई एकै ठाउँमा राखेर हेर्ने हो भने पुँजी बजार, विशेष गरी दोस्रो बजार र समग्र अर्थतन्त्रका आगामी दिनहरू कस्तो हुने देख्नुहुन्छ?
होइन, यो यसले राम्रै गर्छ जस्तो लाग्छ।
हैन। मलाई चाहिँ नि तपाईको ट्रान्सपरेन्सी ल्याउने, प्रोसेसहरू चाहिँ नि क्लियर गर्ने, हैन, औजारहरू थप्ने अथवा सुधार गर्ने भनेको सुधारले चाहिँ सुधार गर्ने भनेको अल्टिमेटली त्यसले चाहिँ फ्युचरमा चाहिँ नि बेटरमेन्ट नै गर्ने हो, हैन। अब तत्कालका लागि चाहिँ केही सकहरू हुनसक्छ, हैन, यो तत्कालको लागि देखियो, यो क्षणिक भएर सुधारकै क्रममा जाला। यो गतिविधिहरू हेर्दाखेरि पनि अघि नै पनि हामीले चर्चा गऱ्यौँ, 100 दिनपछि त निरन्तर यसलाई कसरी सुधार गर्न सकिन्छ, तपाईहरुका कन्सर्न के हुन्, हामीले कहाँ सहजीकरण गर्नु पर्यो भनेर सबैको, प्रधानमन्त्रीज्यूदेखि अर्थमन्त्रीज्यूको, नियामक निकायको, राष्ट्र ब्याङ्कको, सबैको उद्देश्य नै कहाँ सुधार गर्नु पर्यो, के गर्नु पर्यो, कसरी इकोनोमीलाई राम्रो बनाउने भन्ने किसिमकै चाहिँ दिशामा छलफलहरू केन्द्रित भएको र गतिविधिहरू त्यसरी बढ्न लागेकै जस्तो देख्छौँ हामीले देखेको पनि छौँ त्यो चिजहरू।
र अन्त्यमा विशेष गरी अर्थ मन्त्रालय, नेपाल राष्ट्र ब्याङ्क, धितोपत्र बोर्ड र हामी कहाँका जे जस्ता नियामकीय निकायहरू छन् नि, यिनीहरूको समन्वयको अभावका कारण बजारले सुधारका ठुला सम्भावनाहरूलाई मिस गरिराखेको भनेको जस्तो पनि अनुभव हुन्छ।
त्यो चाहिँ अलिअलि समन्वयको कमी चाहिँ छ, हैन, समन्वयको कमी चाहिँ छ। अब कतिपय चिजहरू तलको निकायबाट जाने चिजहरू पनि चाहिँ नि पुग्छन् पुग्दैनन् थाहा छैन, हैन। फेरि कतिपय नियामकको चाहिँ नि प्रायोरिटी अर्को हुन्छ नि, राष्ट्र ब्याङ्कको प्रायोरिटी एकातिर होला, हैन, धितोपत्र बोर्डको प्रायोरिटी एकातिर होला, हैन। अब तपाईँको अर्थ मन्त्रालयले समग्रमा अर्थतन्त्रलाई हेर्नुपर्ने होला, हैन। पुँजी बजार एउटा सानो कम्पोनेन्ट मात्रै हुनसक्छ, यसले इकोनोमीलाई कसरी सपोर्ट गराउन सकिन्छ त्यो एक्सटेन्टमा मात्रै हेर्न खोज्ला उसले, हैन। पुँजी चाहिँ नि क्यापिटल मार्केट पनि पुँजी परिचालनको एउटा भेहिकल बनोस् भन्ने किसिमले हेरे हुनसक्छ। त्यसले गर्दाखेरि अलिअलि त्यो सबै चिजमा चाहिँ नि सबैको बुझाइ चाहिँ नि एक ठाउँमा आएर, हैन, त्यो राष्ट्र ब्याङ्क, धितोपत्र बोर्ड, अर्थ मन्त्रालय सबैको बुझाइ चाहिँ जो यसका चाहिँ नि सानोतिनो अंशमा चाहिँ नि जसले चाहिँ नि यसलाई इम्प्याक्ट गर्छन् तिनीहरूको चाहिँ नि नियामकहरूको, सरकारको अथवा नियम कानुन बनाउने निकायहरूको चाहिँ त्यो दिशा चाहिँ नि त्यो एउटै हुनु पर्यो। समन्वय राम्रोसँग भएर पुँजी बजारलाई चाहिँ यसरी लैजाउँ, यहाँबाट यसरी चाहिँ स्रोतहरू परिचालन गरौँ, यसलाई यो लेभलसम्म लैजाउँ भन्ने किसिमको चिजमा चाहिँ एक किसिमको मतैक्यता भनौँ न, त्यो किसिम चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
रेग्मीजी, विशेष गरी आजका दिनमा हामीले नेपालको पुँजी बजारको आजको अवस्था र यसको दीर्घकालीन र तत्कालिक मध्यकालिक सुधारका निम्ति के कस्ता कदमहरू चाल्नुपर्छ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। यहाँले अन्त्यमा उल्लेख गर्नुभए जस्तै सम्बन्धित सरोकारवाला निकायहरू सबै बीचमा मतैक्यताका साथ सहकार्य गरेर आगामी दिनमा नेपालको अर्थतन्त्र र पुँजी बजारको सुधारका निम्ति सम्बन्धित सबैले सकारात्मक भूमिका निर्वाह गर्न सकुन्, हामी यही अपेक्षा गरौँ। यहाँको महत्त्वपूर्ण समय र विचार हामीलाई दिनुभयो, हार्दिक धन्यवाद। नमस्कार।
हस्, यहाँले बोलाएर मलाई मेरा धारणाहरू राख्ने अथवा त्यो चाहिँ नि मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। नमस्ते।